गऱ्यो भने कमाइ हुन्छ, नत्र भने त गाह्रै छ है। ट्याक्सीमा धेरै मेहनत छ होइन। टेस्ला है, यो चाहिँ टेस्ला है। काम गऱ्यो भने पनि पैसा त लास्ट कमाउँछ है ट्याक्सीमा है। यहाँ हामीले धेरै मेहनत गर्छौँ त्यो हेर साथीहरू। ए आमा के हो यार यो मान्छे त यार। So hello guys, welcome back to my channel. I hope सबजना आराम हुनुहुन्छ र म पनि आरामै छु। म चाहिँ आज बिहान बिहान एयरपोर्ट आएको छु होइन, 4 बजी उठेर एयरपोर्ट आएको। म तपाईँहरूलाई एयरपोर्टको भ्यू पनि देखाउँला है त। ए बिहान ठ्याक्क 4-5 बजी होइन, यस्तो हुन्छ बिहान बिहान ट्याक्सी है। ए यहाँ लगभग 200-300 ट्याक्सी होला। यहाँ चाहिँ आउनु पर्ने हुन्छ कि बिहान उठेर ठ्याक्कै होइन, एकचोटि यहाँबाट हानेपछि त्यहाँदेखि अन्ततिर जानु मिल्यो क्या मजाले। राम्रो आज आइतबार पनि हो, त्यो भएर यति खास हुँदैन क्या, त्यो भएर सबै यतै हुन्छ क्या मान्छे। ए हेरौँ है ट्याक्सीको यहाँतिर त्यस्तो हुन्छ है केटा हो। यहाँ यो माथि यस्तो लोगो लाग्यो, यस्तो हुन्छ, यस्तो लाग्यो, यस्तो के हुन्छ त्यो पहेँलो बत्ती बालिरहेको हुन्छ क्या। यो अहिले पहेँलो बालिरहेको छ नि त होइन यो बत्तीहरू। अब यसमा मान्छे छ भने चाहिँ रातो बाल्छ, रातो। त्यो मैले चाहिँ एयरपोर्टदेखि ठ्याक्कै एक ट्रिप पाएँ, अलिक टाढाको भन्दा पनि यति धेरै पनि होइन, जस्ट 70 दिरामको पाएँ होइन। यहाँबाट म चाहिँ ठ्याक्कै एयरपोर्टदेखि सकबा सिटी आएको। ए सकबा सिटी अब यो भित्रभित्र कहाँ हो, यस्तो यस्तो घरहरू छ है। घर पनि बबाल बबाल छ, गाडी हेर है गाडी। आमामा एउटा घरमा कति कति गाडी हुन्छ, यहाँ गाडी मात्रै देखिन्छ, फेरि बाइक देखिन्न क्या। अब म यहाँबाट ठ्याक्क लोकेसन हाल्छु, लोकेसन हाल्नु त हाम्रो यहाँ पनि छ, यहाँबाट अलिक राम्रो देखाउँदैन क्या। अब लोकेसन हाल्छु अनि त्यसपछि कहाँ हुन्छ हेरौँ, किनभने अब यहाँबाट नजिक जाउँ कि टाढा जाउँ होइन, एयरपोर्ट जाउँ भने अब मिल्दैन, सिटी जाउँ भने मिल्दैन। अब यहाँबाट त्यही हो मुसाफा साब्य म बस्ने ठाउँतिर चाहिँ अलिक नजिक हुन्छ होला। अब यहाँबाट टिप लाग्यो भने त अलिक ठिक छ होइन, यो बुकिङ फाल्यो भने त ठिक छ। अब यति बेला बुकिङ पनि फाल्दैन क्या, आज सन्डे पनि हो नि त, कोही हुँदैन। अनि हेरौँ अब कहाँतिर हुन्छ साथीहरू। अब म लोकेसन हाल्छु अनि हिँड्छु है त। अब कहाँ ल साथीहरू, मैले चाहिँ फेरि एक ट्रिप लिएर आएँ। 27 रुपियाँ मेरो उठेको थियो होइन, ए 27 दिराम उठेको थियो, 27.50 उठेको थियो। मैले 5-50 पैसा चाहिँ छोडिदिएँ होइन, किनभने चेन्ज रहेन रहेछ, कहिलेकाहीँ छोड्नु पर्छ, कहिलेकाहीँ आफूलाई पनि आउँछ होइन। 27 चाहिँ मैले लिएको छु। आज सन्डे पनि हो, यति कमाइ नहुने दिन होइन, तर मैले चाहिँ टार्गेट के राखेको छ भनेदेखि 300 चाहिँ होस् क्या ड्राइभर इन्कम आजको दिनमा क्या, नत्र अरू बेला त योभन्दा धेरै हुन्छ। अब हेरौँ कति हुन्छ, काम चाहिँ पेलेर गर्ने अब होइन बेलुकासम्म। तर आज मान्छे भेट्दैन क्या, यति मान्छे नै हुँदैन क्या। अब म नेपालको जस्तो देखाउँछु यहाँतिर है, नेपाल इन्डियातिर जस्तो हेर है, यहाँतिर पनि यस्तो मान्छेहरू हुन्छ क्या। यहाँ मान्छेहरू बसिरहेको छ नि यतातिर होइन है, यिनीहरू सब काम खोज्नु बसेको हो क्या। यिनीहरूलाई पनि कस्तो हाम्रो उतातिर जस्तै मान्छे आउने एक दिनको लागि गाडीमा आउने, अनि को को काममा जाने हुन्छ होइन, अनि एक दिनको हाजिरामा लाने क्या। एक दिनको यहाँ 100 दिराम पाउँछ यिनीहरूलाई एक दिनको है। फेरि यहाँ चाहिँ 100 दिराम भनेपछि नेपालको लगभग 3700 800 हुन्छ क्या दिनको, त्यति दिएर लान्छ यिनीहरूलाई। तर यिनीहरूको फिक्स हुँदैन काम, यतिकै काम सब हुँदैन यिनीहरू। अनि अरू जसले काम चाहिएको छ त्यसले गाडीमा आउने, को को जाने कामको हिसाबले लान्छ क्या, त्यस्तो हुन्छ यहाँतिर पनि यार। नेपालतिर विदेशतिर मात्र, इन्डियातिर मात्र होइन, यहाँ पनि यस्तो हुने रहेछ क्या यहाँतिर। अब हेरौँ कहाँको लाग्छ साथी हो। 100 रुपियाँ त मेरो भइसक्यो होइन, 100 रुपियाँ त मेरो भएको छैन रहेछ अझै पनि यार। अब कहाँको लाग्छ हेरौँ। आज 300 ड्राइभर इन्कम चाहिँ राख्नै पर्ने छ यार, नत्र भने त फेरि भोलि मेरो क्लास छ, अब आइटिसी क्लास नगरी फेरि मिटर सस्पेन्ड हानिदिन्छ, अनि गर्नुपर्ने हुन्छ। ट्याक्सी ड्राइभरमा चाहिँ यस्तै हो, के के कहिले के कहिले के हुन्छ, त्यही भएर अलिकति कहिलेकाहीँ दिमाग पनि ह्याङ हुन्छ क्या। अब हेरौँ कहाँको लाग्छ साथीहरू। अब म एकछिन घुम्छु यतातिर। त्यो मैले चाहिँ फेरि एक ट्रिप लिएर आएँ, एक ट्रिप के त्यहाँबाट ठ्याक्क मान्छे लिएर आएको थिएँ, फेरि अर्को एउटा ट्रिप पाएँ त्यहीँबाट होइन। भाग्यमा छ भने मान्छे फेरि जहाँबाट पनि पाइन्छ क्या। अनि म चाहिँ ठ्याक्क अहिले कहाँ आएँ भनेदेखि हाम्रो ठ्याक्क हाम्रो कम्पनीमा आइपुग्यो, हाम्रो कम्पनी गेटको अगाडि होइन। यही हाम्रो कम्पनी चाहिँ तासामिन लेखेको छ यहाँ होइन, तासामिन लेखेको कम्पनी हो। यतातिर हाम्रो गाडीहरू पनि पार्क गर्छ, यतातिर पनि गाडीहरू पार्किङ गर्ने हुन्छ। आज सन्डे पनि हो, त्यो भएर मान्छे छैन क्या, यहाँबाट भित्र जानुपर्ने हुन्छ होइन। अनि आएर म चाहिँ एकछिन यसो चिया खाएँ, अनि म चाहिँ यहाँ मान्छे सान्छे पुऱ्याएँ। अब म चाहिँ फेरि फर्किन्छु, किनभने यहाँ बसेर काम पनि छैन। अब हेरौँ कहाँको लाग्छ आज यार। 300 ड्राइभर इन्कमको लागि मैले लगभग 370सम्म कमाउनु पर्ने हुन्छ, बल्ल गएर ड्राइभर इन्कम 300 बस्ने हो। अब हेरौँ कति कमाउँछ, कमाउनु पर्ने छ। फेरि भोलि मेरो क्लास छ, भोलि फेरि पैसा हुँदैन यति होइन, कमाइ काम गर्नु मिल्दैन। अनि त्यही भएर चाहिँ आज जति गर्ने आज गर्नु पऱ्यो मजाले, आज पुऱ्याउनु पर्ने छ। अब हेरौँ गरेर हेरौँ, आज चाहिँ टार्गेट गर्नै पर्ने छ क्या यार, जसो भयो भने यार। आज सन्डेको दिन कमाइ नहुने दिन हो क्या। अब हेरौँ है त साथीहरू, अब के हुन्छ कस्तो हुन्छ, मेहनत गर्नुपर्छ, मेहनत गरेपछि जेस होला भन्ने आश छ होइन। ल म चाहिँ निस्केको, तपाईँहरू चाहिँ यसो भ्यू इन्जोय गर्नु होइन, भ्यू पनि देखाउँला म। अब त्यस्तो निस्किन साथीहरू हाम्रो चाहिँ ठ्याक्क लगाएर होइन, यहाँ मान्छे त छ तर जानेवाला छैन, गाडी आइरहेको छ है। यहाँ चाहिँ अलिक ध्यान दिनु पऱ्यो गाडीमा, नत्र गाडीले ढ्याप्पै उडायो भने स्पिड हुन्छ यहाँ चाहिँ है। ठ्याक्क बाहिर पनि आइरहेको छ गाडी, गयोस् यो डम्मा।
10 रुपियाँ रहेछ हाम्रो। ट्याक्क यहाँबाट निस्किने यस्तो गरेर। यो चाहिँ सब हाम्रो एरिया हो साथीहरू। ए यहाँतिर गाडीहरू पनि छ टन्न होइन। यो गाडीहरू सबै यो हर कम्पनी गाडीहरू हुन्छ। यो ट्याक्सीहरू चाहिँ हाम्रो यहाँ चाहिँ ट्याक्सीहरू छ नि, यो चाहिँ हाम्रो यता पनि गाडी राख्ने पार्किङ हो। पहिला हाम्रो गाडी यहाँ राख्थ्यो, अहिले निकालिदियो हामीले, हाम्रो कम्पनी निकालिदिएको, यहाँ गर्नु मिल्दैन। अनि यहाँ चाहिँ यो एरियामा सबै हाम्रो कम्पनीहरूको केटाहरू गाडीले पनि काममा गएको छैन कुनै कुनै केटाहरू होइन, यहाँ पार्किङ गरेर आएको छन्। अनि यहाँबाट पनि हामी छिर्छौँ हाम्रो कम्पनीमा, यहाँबाट पनि छिर्छौँ हामी, यो भित्रबाट यो गेटबाट पनि हामी छिर्छौँ। यहाँ गेट छ नि एउटा, यहाँबाट पनि छिर्ने हो। अनि यता पनि गाडी राख्नु मिल्छ हाम्रो है त। अब म चाहिँ जस लाग्नु पऱ्यो यहाँदेखि। यहाँ बाटो बाटोमा राखेको छ मान्छेहरूले गाडी, यस्तो गरेर यहाँ चाहिँ राखिरहेको छन् होइन। यता भित्र गाडीहरू छ। अनि यो राउन्ड बोर्ड हाम्रो, अब त्यही हो, धेरै बनाउनु मिल्दैन यस्तो सिनहरू होइन, किनभने यहाँतिर सिआइडीले भेट्यो भने सिधै फाइन हान्छ क्या। यसमा त फेरि कति फाइन आउँछ थाहा छ, फोन खेलेकोमा 1000 रुपियाँ फाइन आउँछ क्या। 1000 रुपियाँ फाइन आयो भने त बर्बाद फोन सोन गरेकोमा होइन। यहाँतिर बस स्टप चाहिँ यहाँतिर सानो सानो हुन्छ, म देखाउँछु है तपाईँहरूलाई। ए यहाँ मान्छे बसिरहेको छ नि होइन, यो चाहिँ बस स्टप है, यतातिर यो चाहिँ बस स्टप हो, त्यहाँ सानो उयो मात्रै लागेको हुन्छ। ल त साथी अब कहाँको लाग्छ हेरौँ फेरि। साथीहरू फेरि एक ट्रिप लिएर आयो मैले 12 दिरमको होइन। म चाहिँ यहाँ हस्पिटल आएको छु, अलहालिया हस्पिटल भन्छ कि यसलाई चाहिँ। ए ठुलो छ नि हस्पिटल। अहिले यहाँतिर मान्छे छैन, गाडी पनि छैन यति होइन। अब मान्छे नि भेट्दैन अहिले, बेलुका बेलुकादेखि यतातिर लास्ट टाइम मान्छे भेट्छ क्या प्यासेन्जर, यहाँबाट चाहिँ स्योर भेट्छ क्या। अहिले यहाँतिर आज आइतबार हो नि त, त्यही भएर अहिले एकछिनतिर आधा खोल्छ है, ट्याक्सीहरू पनि छैन यहाँतिर है। आज यार 300 रुपियाँ इन्कम राख्नुपर्ने छ, लगभग 370 कमाउनु पर्ने छ। हेरौँ के हुन्छ कस्तो हुन्छ साथीहरू होइन। टाइम पनि 10 बज्न लागिसक्यो, 10 मिनट नै बाँकी छ। अब कतिको लाग्छ के लाग्छ हेरौँ। काम चाहिँ गरौँ, काम गर्नु चाहिँ होइन, एक ठाउँ बसेर फोन खेल्ने होइन क्या, फोन खेल्यो भने त फेरि त्यही हो, घुमिबस्नुपर्छ क्या। त्यहाँदेखि घुमिबस्यो भने चाहिँ पाउँछ क्या मान्छे। अब एकचोटि म फेरि त्यहाँ जान्छु, यतैपट्टि एउटा मल छ होइन, त्यहाँ मलमा गएर हेर्छु, त्यहाँबाट पायो भने ठिक छ, पाएन भने के गर्नु त, यता उता घुमौँला फेरि होइन साथीहरू। कमाउनु त पऱ्यो विदेशमा आएपछि होइन, तर यतिको मेहनत हामीले नेपालमा गऱ्यो भने पनि पैसा त लास्ट कमाउँछ है ट्याक्सीमा है। यहाँ हामीले धेरै मेहनत गर्छौँ, त्यो पनि भनौँ न पछि पछि होइन। अहिले चाहिँ तपाईँहरू भ्लगमा कन्टिन्यू बस्नु होला, हेरौँ अब। खै त हो, खै त मान्छे पाएन त हो साथीहरू, के गर्नु त यार, पुग्दैन कि मेरो टार्गेट यार। अहिले चाहिँ म यतातिर आएर बसिरहेको छु, यहाँ होटलहरू छ होइन। अनि यहाँ ट्याक्सीको लाइन हेर म यहाँ गाडीहरू पनि भनेको गाडी हाल्ने ठाउँ रहेछ, केटाहरू पहिलेदेखि प्याक रहेछ होइन। यहाँ चाहिँ फेरि लाइन उठाउनु पर्ने हुन्छ कि मान्छे, यो गाडीमा आयो भने नि हामीले पठाउनु पर्छ पर गाडीमा है, जहाँ यस्तो उठाउनु मिल्दैन यहाँतिर, किनभने कम्प्लेन हाल्यो भने कम्प्लेन लाग्छ क्या फेरि यसमा चाहिँ। यस्तो यस्तो गरेर हाम्रो पाली थियो, यसले लग्यो पछिको मान्छेले भन्यो भने सिधै उयो गर्छ क्या, फाइन आउँछ क्या। त्यो भएर पनि मान्छे लाँदैन, लाने लान्छ पनि यताउता गरेर, तर लानु मिल्दैन। रुल्स भन्नु चाहिँ यहाँदेखि त्यहाँसम्म जानुपर्ने हो क्या। अब यहाँ गाडी राख्ने ठाउँ छैन, अब के गरौँ कहाँ जाउँ। अब आज यति फेरि सन्डे दिन मान्छे पनि पाइन्न क्या, अब घुम्नु पऱ्यो यार साथीहरू, के गर्नु। अब 2-3 चक्कर कति घुम्नु यार, यहाँ नि यति घुमिसक्यो, 3 किलोमिटर हिँडिसक्यो म। धेरै हिँड्यो भने फेरि पछि फेरि फ्युलको काट्छ भन्छ क्या हाम्रो कम्पनीमा, फ्युल काट्यो भने फेरि बर्बाद हुन्छ क्या। त्यही भएर कहाँ घुम्नु खै त, कहाँ जाउँ यार। अब बल्ल त यति भयो, 11 बजिसक्यो, 200 पुग्नु लागेछ यार। नेपालको हिसाबले पनि 7-8 हजार पनि लागेछ। अब घुम्छु एकछिन साथीहरू, आज पुऱ्याउनै पर्छ, नपुऱ्याए पनि हुँदैन। भोलि फेरि त्यस्तै क्लास छ मेरो, त्यहाँ टाइम वेस्ट हुन्छ, पर्सि पनि क्लास छ, त्यहाँ पनि वेस्ट हुन्छ। त्यही भएर अहिले पेलौँ भनेको, खै त अब के हुन्छ। केटाहरूले जबरजस्ती हालिरहेछ गाडी यार, पछिबाट ड्याममा हान्दैन भन्ने डर पनि हुन्छ। हेर न यस्तो हालिरहेछ केटाहरूले, त्यहाँ राख्नु ठाउँ छैन, बाटोमा स्पिडमा हुन्छ गाडी, ब्ल्याङ्क हानिदियो भने फेरि गल्ती उनीहरूको हुँदैन क्या, आफ्नै गल्ती हुन्छ। यहाँ चाहिँ गल्ती हेरेर मात्रै हो क्या, उताको जस्तो हुँदैन हाम्रो नेपालतिर। अब चाहिँ ए गाडी हाने आएर कराउने सराउने हुँदैन, गल्ती हेरेर हुन्छ यहाँ। जति जत्रो एक्सिडेन्ट भयो भने जे भयो भने कसैले कसैलाई पिट्नु पनि पाइन्न, के गर्नु पाइन्न, पुलिसलाई बोलाउँ बस खत्तम, पुलिसले मिलाउँछ, त्यही हो यहाँ चाहिँ। अब हेरौँ साथीहरू, अब एक राउन्ड लाउँछु फेरि, पायो भने ठिकै छ होइन, पाएन भने अब के गर्नु त। ल साथीहरू मैले चाहिँ एक टिप लिएर आएँ 12 दिरमको है, ट्याक्क 12 दिरमको पाएँ। अनि म एउटा मिटरको तपाईँहरूलाई देखाउँछु है त सिस्टम, नयाँ मान्छेलाई थाहा हुँदैन होइन, किनभने झुक्किन्छ मान्छे धेरै। यहाँ हेर है, यो पैसा हाम्रो कति छ यहाँ फेयर 7 रुपियाँ 50 पैसा छैन, तर मैले यो मिटर एन्ड गर्नु खोजेको क्या, चाहे चढेपछि यहाँ होस्, यहाँबाट 5 मिनटको बाटो हिँड्यो भने 2 मिनटको बाटो हिँड्यो भने यो 12 लिनुपर्ने हुन्छ तपाईँहरूले टोटल अमाउन्ट।
यहाँ यो टोटल अमाउन्ट लेखिरहेको छ नि यहाँ 12 दिरम हो, यो लिनु पऱ्यो है तपाईँहरूले। यहाँ चाहिँ त्यो यस्तो छ नि त, यहाँ त्यो हाम्रो मिटर अब यस्तो चलिरहेको छ नि त, यहाँ 7 रुपियाँ चलिरहेको छ, तर तपाईँले लिनु पऱ्यो 12 है त, जसो भयो भने। अनि नत्र भने फेरि तपाईँहरूलाई त्यो पाइन्न के भन्छ, पैसा पाइन्न। अब तपाईँहरूलाई फेरि यो चढेको 7 रुपियाँ मात्रै दिन्छ, भरे 12 रुपियाँ भइसकेको हुन्छ, अनि त्यो भएर घाटा हुन्छ कि। यो चाहिँ नयाँ मान्छेले जान्नै पर्ने हुन्छ क्या, यो जानेन भने पछि फेरि घाटा लाग्छ, लास्टै घाटा लाग्छ साथीहरू। त्यो भएर यति चाहिँ बुझ्नु है, ट्याक्सीमा आउँदै हुनुहुन्छ भने यो सिकाउँछ तपाईँहरूलाई, सब सिकाउँछ। अब 12 रुपियाँ लाग्यो, अब खै हेरौँ कहाँतिर हुन्छ के हुन्छ। अब फेरि एक टिप हान्नु पाए चाहिँ हुन्थ्यो। कति किलोमिटर चलेको सब देखाउँछ क्या यहाँ, यो चाहिँ सिकाउँछ है तपाईँहरूलाई है। फर्स्ट टाइम आएको यहाँ होइन, यतातिर टिप लिएर आएको छु। अब यहाँ चाहिँ खतरा जग्गामा आएको छु, म देखाउँछु तपाईँहरूलाई। यहाँ टेस्ला गाडी हेर, टेस्लाको गाडी देख्यो, टेस्लाको गाडी म यहाँ देखाउँछु ल। हुर्र खेल्नेवाला चिज छ क्या यहाँ, त्यसलाई के भन्छ मलाई पनि थाहा छैन। हेरदेखि म देखाउँछु ल। यहाँ धेरै मान्छे उठाउनु पाइन्न, यस्तो छ यहाँतिर मान्छे सुरु हिँड्ने होला क्या यस्तो। हेर न यहाँ बच्चाहरू खेलेर क्या, टेस्ला कार हेर साथीहरू, ठुलो छ नि त यो त फेरि। यहाँ त हामी धेरै बस्नु पाइन्न क्या। अब हिँडिहाल्ने दुबईको ट्याक्सी नै हालेको छु, दुबईको ट्याक्सी है साथीहरू। ए यहाँ अहिले आउँथ्यो यार बच्चाहरू खेल्न फाट फाट गरेर, यता यही परेछ क्या यतातिर, खतरा छ भित्रभित्र हेर न। टेस्लाको गाडी हेर साथीहरू, ए आमा के हो यार यो मान्छे त यार, के हो खतरा कार हो यार, टेस्ला कार, टेस्ला हो नि यो। हेर न यस्तो खतरा कार छ यार, यसमा ड्राइभर हुँदैन क्या? हुन्छ ड्राइभर। हेर न क्या डेन्जर छ क्या कार यार साथीहरू, टेस्ला कार छ है, टेस्ला कार थैट। अगाडिबाट पनि देखाइदिउँ न अलिकति। ए टेस्ला हो यो चाहिँ, टेस्ला हो थैट। सो ल साथीहरू, मेरो चाहिँ अब ड्युटी पनि सिद्धियो होइन, अब 5 पनि बज्यो होइन, ड्युटी पनि सिद्धियो। आज मैले चाहिँ 400 पुऱ्याउँछु भने चाहिँ त्योभन्दा पनि धेरै पुऱ्याएँ होइन, 300 टाका इन्कम राख्छु भन्ने मेरो टार्गेट थियो, तर पुऱ्याएँ। जस मेहनत गऱ्यो भने पैसा छ क्या होइन, मेहनत गर्नु पऱ्यो। अब किनभने म आफै नै कहिलेकाहीँ बिहान 3 बजी नै ड्युटी जान्छु होइन, 3 बजी अब पार्टनरले छिटो गरिदियो भने म कहिलेकाहीँ 3 बजी हिँडिदिन्छु, अनि बेलुका 5 बजी आउँछु होइन, 5-6 बजीतिर। लगभग 12-13 घन्टा त काम गर्छ। सिङ्गल डबलमा पनि हामी त्यति गर्छौँ होइन, सिङ्गल पाएपछि त तपाईँले के नभने 15-16 घन्टा त गर्नैपर्छ, 16-17 घन्टा गऱ्यो भने कमाइ हुन्छ, नत्र भने त गाह्रै छ है। ट्याक्सीमा धेरै मेहनत छ होइन। यो मेरो कमाइहरू आजको मैले कति कमाएको छ आज, 460। 460 हो मेरो काटकुट गरेर त्यो 370-80 बस्छ होला, किनभने फ्युलको काट्छ, धेरै चिजको काट्छ नि त यसमा, त्यही हो। लगभग नेपाली मैले 17-18 हजार कमाएछ। नेपालमा पनि यस्तो मेहनत गऱ्यो भने कमाउँछ हौ ट्याक्सीमा होइन। हामी कति खट्छौँ त, त्यति खट्नु चाहिँ पऱ्यो, 13, 14, 15 घन्टा मिनिमम खट्नु पऱ्यो। त्यति खट्यो भने त नेपालमा पनि के नकमाउला, कमाउला नि त होइन। अनि त्यही हो, अब धेरैजना मलाई कमेन्ट गर्नुहुन्छ के कस्तो हुन्छ ट्याक्सीमा के हुन्छ भन्छन् होइन। अब त्यो आफूमाथि पनि भर पर्छ साथीहरू है, त्यही भन्न चाहन्छु। मेहनत गऱ्यो भने त यसो कमाइ हुन्छ भने त्यही हो। अनि भिडियो मन पऱ्यो भने सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै आजलाई भिडियो यति नै है। Tata, bye bye, good night.